हेलो साथीहरू, welcome back to my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी यसो बाहिर निस्केका थियौँ। अनि त्यसपछि बाहिर निस्किने क्रममा चाहिँ यो आइस भएको ठाउँमा चाहिँ आइपुग्यौँ। अनि यहाँ आयौँ। यहाँ चाहिँ एकदम चिसो हावा चलिरहेको रहेछ। हात पनि कस्तो ठिराइराखेको छ। अनि यसो हेर्दा चाहिँ रमाइलो छ। अब हेरौँ है त अगाडि अगाडि के कस्तो रहेछ। खोला जमेर चाहिँ आइस भएको रहेछ। अनि यही ठाउँमा चाहिँ मान्छेहरू आउने रहेछ कि न। पारी हेर्नु न, त्यो भित्तामा चाहिँ पानी आउने रहेछ कि। अनि त्यो आएको ठाउँमा चाहिँ पानी अब सबै जमेर आइस भएछ कि। कस्तो अघि हामी त्यही बाटो आएको थियौँ, गाडी रोक्ने ठाउँ चाहिँ थिएन, त्यही भएर त्यहाँ चाहिँ यसो हेर्न पाएन। लोकल बस पनि चल्दो रहेछ। जाडो भयो त। ल टोपी लाए। कति छराको।
खिचिसक्यो 0.5।
पछाडि सक्नुहुन्छ? अर्कैतिर जान्छ त। हेलो नम पावर कता कता गयो गरेको ढङ्ग।
के गरेको ढङ्ग? तिमीले पनि त गर्नुपर्छ, एकजना मात्रै गर्दा।
एक्सिडेन्ट होला है अगाडि गएर।
आफैले गर्ने।
गर्छु त। बुढो मान्छे त कति गरे त।
अब टेकेर यसो अगाडिबाट यसो गर्नु न।
मैले नि गरेँ, भयो अहिले। भयो साथीहरू। जाउँ पर जाउँ त। सिधा उता जानु। वेट, म नि आउँछु।
ए ल। हेर गम गम गर्नु होइन।
स्लाइड।
यो रोकौँ ल एकछिन।
के छ कि दिपेन्द्र।
होइन अँ एकछिन खेलेको रमाइलो भयो। हात चाहिँ ठिटाएर के गर्न लाग्यो? यता अगाडि जानु ल, यता फर्किनु। खेल्न नआएर। त्यत्तिकै के भइरह्यो मलाई त। हो नि ल, आफ्नै मेरो अब चाहिँ हामी यो आइसबाट बाहिर निस्केको खेलिसकेर लास्टै लास्टै एकदम लास्टै चिसो भएको छ। जुत्ताभित्र खुट्टा पनि आइसले गरेर एकदम के हुन्छ नि, के भन्छ अरे, नआउने जस्तो कि के भयो जस्तो भइरहेछ। अनि त्यस पछाडि त्यही हो, यो बेलामा कतै ठोक्किनुपर्छ खुट्टा, अनि त्यसपछि तुरुक्क हुन्छ आँसु आँखाबाट। अनि अहिले चाहिँ यहाँ मान्छेहरू खासै छैन, सबै गइसकेको। अहिले त बेलुकाको 4-5 पनि बज्न लाग्यो होला, त्यही भएर हामी ढिलो आयौँ नि त, त्यही भएर। अब सायद यो हप्ता मात्रै होला, यो हप्तापछि त टेम्परेचर हाई भएर पग्लिँदै जान्छ, अनि त्यही भएर खेल्नु मान्छेहरूलाई एकदम चिसो भएर। अग्ला अग्ला पहाड कोरियाका। त्यो ठुलो ठुलो देखिन्छ यहाँबाट, तर नेपालको जस्तो ठुलो ठुलो चाहिँ हुन्न। ओ यहाँनिर के पहाड छेडेर होइन उतापट्टि निस्किने बाटो भन्न के अहिले चाहिँ घर आइपुग्यौँ। घर आएर पनि खाना रेडी बनाएर नि खान आँटेको। अनि आज चाहिँ हाम्रो खानामा ढेँडो रहेको छ। अनि ढेँडो चाहिँ मैले पकाएको होइन, मिस्टर योन्जनले पकाउनु भएको। यहाँ चाहिँ हाम्रो यो कोदोको ढेँडो रहेको छ। अनि त्यस पछाडि टमाटर र सिलामको अचार, अनि यता अचारहरूको बिचमा चाहिँ कागतीको अचार, अनि यता डल्ले खुर्सानीको एउटा अचार, अनि त्यस पछाडि यता दही रहेको छ। मिठो दहीमा चोपेर। अचारमा। आजलाई यति नै। अनि मेरो भिडियो के कस्तो लाग्छ, लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। अनि त्यस पछाडि सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यस पछाडि मेरो चाहिँ अब नयाँ नयाँ छु नि त, त्यसको लागि चाहिँ मेरो भिडियो चाहिँ कस्तो छ भनेर चाहिँ त्यसको प्रतिक्रिया पनि दिनुहोला। बाई बाई, सब्सक्राइब गर्न नबिर्सिनुहोला।